लु हेर्नुहोस् गाइज, गुड मर्निङ। आज फेरि बजारमा हजुरहरूलाई लिएर आएको छ। आज चाहिँ डरलाग्दो भिड छ कालिम्पोङको बजार चाहिँ। के को भिड हो कुनि तपाईँहरूलाई थाहा छ होला है। अब एकदम नजिकमा हाम्रो चाड राखी पूर्णिमा आउन लागेको छ, त्यसैको भिड जस्तै लाग्यो मलाई चाहिँ। अन्त यहाँ त खुट्टा हाल्ने ठाउँ पनि छैन, हेर्नुहोस् है हाट त यस्तो डरलाग्दो छ यहाँनिर। सुनौलो सुनौलो दामी दामी राखीहरू पनि बजारमा आइसकेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। राखी पूर्णिमा आयो है यहाँनिर है। अन्त त्यो राखीको लागि चाहिँ यस्तो डरलाग्दो भिड रहेछ यहाँ हेर्नुहोस् है। अब दाजु बहिनी दिदी भाइको सम्बन्धलाई प्रगाढ बनाउनका लागि चाहिँ राखी पूर्णिमा मनाइने गरिन्छ है, राखी बाँधिन्छ। अन्त कालिम्पोङमा चाहिँ अब राखी मात्रै नभएर 15 अगस्त पनि एकदम नजिक आइसकेको छ। कालिम्पोङमा 15 अगस्त आउने बित्तिकै तपाईँहरूले यहाँ के के देख्नुहुन्छ यहाँ अगाडि। कालिम्पोङमा 15 अगस्तमा चाहिँ यस्तो यस्तोहरू पनि सुरु भएको हुन्छ। भैयाहरू आफ्नो धुनमा घुमिरहेको हुन्छन् है, नानीहरूलाई आकर्षित गराउनुको लागि। अन्त नानीहरू त्यस्तो पायो भने एकदमै खुसी हुन्छन् नि त। अनि ठुलोहरू पनि यहाँ हेर्नुहोस् है, एकदमै डरलाग्दो भिड छ। थरी थरीको चिजबिजहरू 15 अगस्तको लागि आइसकेको छ, राखीको लागि आइसकेको छ हाम्रो कालिम्पोङमा है। र एकदम सजी सजाउ भएर बिक्री हुन लागिसकेको छ है। यहाँ थरी थरीको राखीहरू यहाँ बजारमा आइसकेको छ। यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई देखाउनु लागिरहेको छु। सबैजना कोही काँधमा झोला बोकेर हिँड्नु हुँदैछ, कोही हातमा बलुन लिएर है, कोही बात मार्नेहरू यहाँ हेर्नुहोस् है, डान्स गरेको जस्तो गर्दै बात पनि मार्नु हुँदैछ।
कोही नानीहरूलाई नेपाली वेशभूषामा सजाएर डान्सको लागि हतार हतार हिँडाउनु हुँदैछ भने कोही अँगालो मारेर हिँडिरहनु भएको छ। यहाँ हेर्नुहोस् है गाइज, कालिम्पोङ सहरको रौनक नै अर्कै छ।
धेरै दिन बादमा, धेरै महिना बादमा हजुरहरूलाई मैले साटरडेको हाटमा लिएर आएँ। देखाउँदा देखाउँदै अब मेन बजार देखाइसकेर चाहिँ अब म हाट बजारतर्फ पनि लाग्दैछु। हाट बजार हेर्नुहोस् है के कतिको रौनक रहेछ। ए हाट बजार पनि त्यत्तिकै भिड रहेछ। यहाँ हेर्नुहोस् है, बजारमा नयाँ नयाँ सागसब्जीहरू आइसकेको छ। हाम्रो बजारको फ्रेस सब्जीहरू, कालिम्पोङ बजारको फ्रेस सब्जी यहाँ हेर्नुहोस् है। अब त्यसैमा भन्नुपर्दा तामा मन नपर्ने कोही पनि हुनुहुन्न होला है, सबैलाई नै मनपर्छ। यो अहिले सिजन हो। यहाँ हेर्नुहोस् है, तामाको हाट पनि लागिसकेको छ यहाँनिर। जहाँ गयो त्यहीँ मान्छेको भिडहरू छ अहिले चाहिँ बजारमा। अब त्यसै भिडलाई पन्चाउँदै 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 म पनि जाँदैछु यहाँनिर पनिर किन्नको लागि। मलाई पनिर दिनुहोस् न,
कति दिनु?
200 रुपियाँ दिनुहोस् ल।
200को।
फ्रेस छ नि अस्तिकै जस्तो ल। तर यो त सेतो पो छ त, सेतो नदिनुहोस् है मलाई, होइन होला दुधकै दिनुहोस्, खानु सक्दिनँ म, सेतो खानु सक्दिनँ म। यो हेर्नुहोस् है, लुगा किनेको भिडभाड त्यतिकै छ, हावा मिठाई बेच्नेको भिडभाड पनि हाम्रो कालिम्पोङमा त्यतिकै छ। सानो सानो नानीहरू लिएर पनि सबैजना कुदिरहनु भएको छ। कहाँ जानुभएको यहाँ हेर्नुहोस् है, सबैलाई 15 अगस्तको हतार रहेछ है, नजिकमा आइरहेको छ 15 अगस्त। त्यहाँदेखि पछाडि लगत्तै फेरि राखी पूर्णिमा। यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई देखाउँछु कति डरलाग्दो भिड छ आज, एकदमै बेसी भिड हाम्रो कालिम्पोङमा किन भयो त? यहाँ हेर्नुहोस् है, तपाईँहरू आफै बुझ्नुहोस्, मान्छे हिँड्ने जग्गा छैन, आफ्नो आफ्नो रफ्तारमा। यहाँ हेर्नुहोस् है, दोकानहरूतिर लुगा किनेको भिड त्यत्तिकै छ। यहाँ माथि फेरि पानी पर्दैछ, एकजना भाइ माथि माथि चढेर के गर्नु हुँदैछ ऊ हेर्नुहोस्, यहाँ गफ गर्नेको गफ गराइ चलिरहेको छ। यहाँ हेर्नुहोस् है, बाटोमा स्कुटीहरू कुद्ने ठाउँ पनि छैन, बाइक निस्किने जग्गा पनि छैन, एकदमै डरलाग्दो भिड। हाटपट्टि उयो गयो त्यस्तै भिड। अनि यसै बिचमा म पनि अलिअलि अलिअलि सब्जीहरू गर्दैछु है, के के किन्नेहरू म पनि किन्दैछु, किन लुगा फाटा किन्ने है। 15 अगस्तलाई चाहिँ कालिम्पोङमा चाहिँ दिल्लीको दोस्रो मनाइन्छ भनेर भन्छ नि त, त्यति ठुलो हुन्छ दिल्लीमा।
फर्स्ट भएर कालिम्पोङमा सेकेन्डमा आउँछ 15 अगस्त भनेर भनिन्छ, किनभने त्यत्रो चाहिँ अरू जग्गा मनाउँदैन भनेर भनिन्छ। अन्त जे भएको मान्छेहरू चाहिँ यहीँ थुप्रिन्छन् है, हेर्नु मजा पनि आउँछ। बिहान 3 बजीदेखि नै मान्छेहरू सिटहरू ओगट्नुको लागि कुदिरहेको हुन्छन्। अनि हाट बजारपट्टि त त्यति मान्छे छैनन् भन्दा पनि यहाँ अलिअलि भिड रहेछ। यहाँ पो लागेको रहेछ त 15 अगस्त है, माथि त सुनसान छ। आलु कसरी? 45। अलिक खुल्ला भएपछि आउनु पऱ्यो। होस्, भिड छ, आउँछु, भिडियो गर्दैछु। अन्त पानी पनि पऱ्यो है गाइज, यसै बिचमा पानी निकै ठुलो पऱ्यो। मैले छाता ल्याएको छैन, पानी गतिलो पर्दैछ गाइज, अब के गर्नुपर्ने हो?
यहाँ त झन् साह्रो हेर्नुहोस् है गाइज, यो चेपमा त खुट्टा छिराउने जग्गा पनि रहेन रहेछ। बाइँ लाउनेको त्यस्तै भिड, कानमा लाउने किन्ने मान्छेहरूको खचाखच। यहाँ सानो नानीलाई पनि बाइँ लगाइदिनु हुँदो रहेछ। यहाँ हेर्नुहोस्, यी कालिम्पोङमा चाहिँ 15 अगस्त चाहिँ दसैँ आएको जस्तो हुन्छ यहाँनिर। यहाँ पानी पर्यो भनेर एउटा छाता किनौँ भनेको त भैयाले त मौका पो छोप्दो रहेछ यहाँनिर त। मलाई त 200को छातालाई त 450 रुपियाँ पो भने साथीभाइ। यहाँ हाम्रो कालिम्पोङमा त त्यस्तो पनि छ नि, यहाँ भिडभाड पुरै छ आज हो, बिक्री हुन्छै हुन्छ भन्ने सोचेर चाहिँ भैयाले चाहिँ मान्छेलाई ठग्नु पनि खोज्दो रहेछ र ठगिनु चाहिँ हुँदैन है साथीभाइ, होसियारी गर्नुपर्छ। भिडभाडमा ठग्ने डर पनि हुँदो रहेछ।
हेर्नुहोस् गाइज, गतिलो भिडभाड छ। यहाँ नानीहरूलाई बलुन पनि चाहिन्छ। भैया बलुन कसरी अरे? 50को 3टा। लु देखिहाल्नु भयो, एकदमै डरलाग्दो भिड छ। हेर्नुहोस् है यहाँ हाट बजार। आज त कम्ती भिड छैन है,
अनि बुधबार दिन त लाग्नै छोड्यो हाट।
भेन्डी कसरी हौ?
भेन्डी 30 रुपियाँ ए लाग्दैन, मान्छे हुँदैन, मान्छे आउनु साह्रो पर्छ,
बिहिबार लाग्नु छोड्यो हाट नि, मान्छे हुँदैन। छुर्पी नै किन्दिनँ जहाँसुकै,
घुम्नै साह्रो पर्छ हामीलाई त, हो त।
छुर्पी पनि जहाँसुकै किन्नु मन लाग्दैन।
लाग्छ नि त, त्यस्तो भयो।
ऊ त्यो तामा हेर्नु नि, कस्तो मजाले काटेर ल्याएको नि तामा बेच्नु।
हामीलाई पनि लाग्छ। त्यत्तिकै छैन नि।
पहाडको बजारमा चाहिँ यस्तो हुन्छ। यहाँ हेर्नुहोस् यी, तपाईँहरू देख्न सक्नुहुन्छ डल्लो डल्लो फर्सी, लोकल लौका। हेर्नुहोस् है पहाडको बजारमा चाहिँ तामाहरू हेर्नुहोस्, यहीँ फ्रेस फ्रेस काटेर ल्याएको अहिले। अहिले हो कि हिजो हो? हिजो हो। तपाईँहरूकोतिरै काटेको छ बाँस?
हजुर, के गाउँमा छ कि
कुन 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 बाँसको चाहिँ तामा खान्छ? यतातिर त सबै बाँसको खाँदो रहेछ। र त हाम्रोपट्टि त चोया बाँसको मात्रै खान्थ्यो पहिला पहिला।
मात्रै हो मलिबासको, मलिबासको तितो हुन्छ।
खै के मालिङ्गको पनि खान्छ है?
हामी त
यहाँ बजारमा देख्छु, खाएको त छैन। आज त फुर्सद भएछ पैसा मिलाउने। अन्त अरूतिर त सानो भिड छैन, यहाँ त उगारो छ।
छैन भिडै
लुगा किन्नेमा भन्नु यताउति त डर लाग्दो भिड छ।
खुजुरा पैसा हेरेको उहाँ भर नि
खुजुरा त दिनै छोड्यो कालिम्पोङमा, अहिले दिँदैन त, 10को नोट हराएर केही छैन। जानु हुँदैछ सिलगढी?
म त गएको छुइनँ बहिनी, हाम्रो बहिनी जानु
जानु हुँदैछ?
जानुपर्छ, अब के गर्नु।
जानुपर्छ। यहाँ हेर्नुहोस् है गाइजी, तातो तातो मोमो, हाम्रो कालिम्पोङको प्रसिद्ध मोमो, सबैको मुखमा झुन्डिएको मोमो, टेस्टी टेस्टी मोमो। यहाँनिर है मकैको चामल, सातु सबै तपाईँहरूले यहाँ पाउनुहुन्छ। कोदोको पिठो, गुन्द्रुक हेर्नुहोस् यहाँनिर है।
लु साथीभाइ, हजुरहरूलाई मैले डर लाग्दो भिडभाड घुमाएर हाट बजार देखाएर है, हाट बजार त सधैँ पनि देखाउँथेँ, तर आजको भिड चाहिँ प्रचुर भिड हजुरहरूलाई देखाएँ।
त्यहाँदेखि चाहिँ अब म पनि सौदापात गरेर है यहाँबाट निस्किँदैछु। पानी पनि पर्नु थालिसक्यो। अब चाहिँ घरतर्फ जानुपर्ने हुन्छ गाइज। म पनि हतार हतार अब झोला सोला लिएर चाहिँ हिँड्दैछु। र अब चाहिँ घर जाने क्रममा चाहिँ आम्मामामामा जुत्ता दोकानको अगाडिको भिड चाहिँ फेरि त्यत्तिकै रहेछ गाइज। छाता पनि नल्याएको राम्रै भएछ, किनकि ओढेर हिँड्ने जग्गै रहेन रहेछ। अन्त म पनि अब निस्किएँ हाट बजारबाट चाहिँ, यहाँ छेउमा छु तर निकै टाइम लाग्ने रहेछ अब बाटोमा पुग्नुको लागि चाहिँ। यहाँ छेउमा मेरो कानमा चाहिँ एउटा गीतको आवाज आउँदैछ। अब त्यो चाहिँ मैले तपाईँलाई देखाउन सकिनँ किनकि कपिराइट लाग्छ। तर यहाँनिर एकजना भाइ बिचरा यी पोस्टर बोकेर उभिरहनु भएको छ, एकजना भाइले गीत गाउनुहुँदैछ, किडनी पेसेन्टको लागि रहेछ। उहाँहरूले आफ्नो बहुमूल्य समयलाई यसरी दिएर भए पनि, डोनेसन बक्स राखेर भए पनि कसैको जीवनको लागि। लु हेर्नुहोस्, 15 अगस्तमा फेरि पनि झिलिमिली आइसकेको छ। अब चाहिँ म घरतर्फ लागेँ है गाइज। अब के भनौँ तपाईँहरूलाई, देखाउनुसम्म देखाएर निस्किसकेँ म चाहिँ हाट बजारबाट उकालो लाग्दै लाग्दै लाग्दै। अब एकैचोटि तपाईँहरूलाई चाहिँ म घरैमा मात्रै लिएर जानेछु। अब नजिकै आउनु लगेको 15 अगस्तको भिडियो पनि हजुरहरूलाई बनाएर देखाउनेछु। आँपको सिजन चाहिँ कालिम्पोङमा सक्नु आँटेको छ है गाइज अब हो। अन्त म पनि यहाँ आँप किन्नुको लागि चाहिँ अब आँप छान्दैछु। यहाँनिर चाहिँ दामी दामी आँपहरू आएको रहेछ। अहिले हाटको दिन मात्रै आउने गर्छ विशेष गरी कालिम्पोङमा राम्रो राम्रो आँप।
लु हेर्नुहोस् गाइज, भिडभाड सक्यो। बिस्तारै बिस्तारै म पनि निस्किँदैछु। पानी पनि रह्यो, झोला पनि गरम हुँदैछ। एकदम रमाइलो छ कालिम्पोङको बजार। आजको भिडभाड हजुरहरूलाई देखाएँ। अब म घरतर्फ लाग्नेछु। अब मेरो गाडी अलिकति अगाडिबाट। तपाईँहरूले पनि मेरो भिडियोमा आनन्द लिनुभयो होला, इन्जोय गर्नुभयो होला भन्दै आजको भ्लगबाट बिदा लिँदैछु।
र त उत्तम दालाई यहाँ हाल्नु नि भनेको उसले फेरि माथि।
फेरि आजको भ्लगबाट बिदा लिँदै फेरि अर्को भ्लगमा हजुरहरू समक्ष जोडिने रहनेछु। र आजको विशेष चाहिँ 15 अगस्तको र राखीको रौनक चाहिँ, राखीभन्दा पनि 15 अगस्तको रौनक चाहिँ के कस्तो रहेछ हाम्रो कालिम्पोङको बजारमा, हजुरहरूलाई 15 अगस्तको रौनक, 15 अगस्तको अगाडिको बजार चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुराहरू हजुरहरूलाई
यति देखाउँदै हजुरहरूबाट बिदा लिँदैछु। अब भोलि फेरि अर्को भिडियोमा मिल्ने नै छु। Bye bye.